नमस्ते सबैजनालाई। यो मेरो पर्सनल लाइफको कुरामा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन थियो, अहिलेसम्म बोलेको पनि थिइनँ र म पहिलोचोटि बोल्दैछु। कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या, हिन्दू संस्कार अनुसार चाहिँ। कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा। र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको।
हेलो यार, नमस्ते गाइस। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ अब म के को लागि आयो, किन के बोल्न आयो भने तपाईँहरूले थम्बनेल र हाइलाइट हेरेर पनि थाहा पाइसक्नु होला। सो एलिना चन्द र तपाईँको विष्णु सापकोटाको चाहिँ डिभोर्स भएको छ दुईजनाको चाहिँ। जसभन्दा अगाडि मैले अलिकति धेरै अगाडि चाहिँ एउटा भिडियो बनाएको थिएँ, जस चिप्लाउने अङ्कलले भिडियो बनाइदिनु भयो, अर्काको बारेमा भिडियो नबनाइदिनु होला यस्तो, अब किनकि अर्काको अब डिभोर्स नहेर्ने यस्तो न्युजहरू ननिकालिदिनु होला भन्ने थियो। भन्दा चिप्लाउने अङ्कलले कसरी थाहा पाउनुहुन्छ होइन, लगभग उहाँले निकालेको लगभग एक महिनै नपुग्दै लगभग उहाँहरूको डिभोर्स भइसक्यो उहाँले न्युजमा भन्नु होइन। त्यतिखेर फेरि एलिना चन्दले हरेक मिडियामा गएर हाम्रो डिभोर्स त्यस्तो छैन, राम्रै छ सम्बन्ध भन्नुभएको थियो। अहिले चाहिँ उहाँहरूले डिभोर्स गर्नुभएको छ दुईजनाले, विष्णु सापकोटा र एलिना चन्दले। दुईजनै एक अर्कासँग कोहीसँग केही छैन, राम्रो छ हामी भन्ने हिसाबले चाहिँ सम्बन्ध राम्रोसँगले हामी राम्रै हिसाबले चाहिँ गर्न आयो। एक अर्कालाई गाली गलौज कसैले नगरिदिनु होला, कसैलाई गाली नगर्नु होला, कसैलाई नराम्रो नभन्नु होला भन्नुभएको छ। जस एलिना चन्दले जस उहाँलाई पनि नराम्रो नभनिदिनु होला, उहाँलाई नराम्रो भनिदिनु भयो, उहाँलाई केही भइहाल्यो भने भोलि मलाई पनि नराम्रो हुन्छ, नराम्रो गति हुन्छ। एकअर्कालाई गाली नगरिदिनु होला, हामी कसैलाई नराम्रो नठानिदिनु होला भन्नुभएको छ। लगभग एलिना चन्दले नि यत्रो टाइमिङ चाहिँ यति धेरै कुरा चाहिँ लुकाएरै राख्नुभएको हो होइन। अब के छ भने जस सम्पत्ति विष्णु सापकोटाको सम्पत्ति देखेर धेरै देखेर एलिना चन्दले चाहिँ बिहे गरिन् होइन। यत्रो टाइम एलिना चन्दले किन बिहे गरिन् त भन्दाखेरि विष्णु सापकोटाको सम्पत्ति देखेर। अब त्यत्रो तपाईँको अस्ट्रेलियामा त्यत्रो सम्पत्ति होइन, त्यत्रो सम्पत्ति देखेर बिहे गरिन्। बिहे गरेको लगभग भनौँ न एक वर्ष पुग्न नपाउँदै डिभोर्स गरिन्। किन त? त्यो सबै सम्पत्तिको लागि नाटक गरेकै थिइन् त कि सम्पत्तिकै लागि हो त? तर सब कतिजनाको चाहिँ यो यस्तो भिडियोहरू यस्तो स्ट्याटसहरू चाहिँ आइरहेको छ क्या सोसियल मिडियामा। तर त्यो म चाहिँ त्यो सम्पत्तिको लागि बिहे गरिन् गरिनन् मलाई थाहा भएन, I don't know है, त्यो थाहा नभएको कुरा, त्यो परको कुरा भयो। तर सकेसम्म सम्बन्ध टिकेर बसेको भए राम्रो हुन्थ्यो होइन, टिकेको भए राम्रो हुन्थ्यो, यस दिगो बसेको भए एकदम राम्रो हुन्थ्यो। यसरी बिछोड नहोस्, यति बिछोड हुन्छ नि पहिले ब्रेकअप होस् क्या। उहाँहरूको लभ म्यारिज होइन, उहाँ एलिना चन्दले भन्नु चाहिँ हामी लभ म्यारिज एकदम बुझ्दै नबुझ्दै छिट्टो बिहे गऱ्यौँ हतारमा भन्नुहुन्छ। हो, त्यही नै गल्ती हो नि त तपाईँको होइन। नपाउनेले के पायो के खायो भने जस्तै त्यस्तै भयो। त्यो चाहिँ अलिकति बुझेर गर्नुपर्छ। बुझेर गऱ्यो होला नि, जानेर अलिक बुझ्यो अरे के हो कस्तो हो, तपाईँहरूले पनि पर्फेक्टली थाहा पाएर मजाले कसको बारेमा के के हो यताउति भन्ने हिसाबले चाहिँ गर्नुभयो भए अलिकति टाइमिङ लिएर अलिकति सोचेर एकअर्कासँगको डिसिजनहरू राम्रोसँग बुझेर मात्र गर्नुभएको भए आज यो समस्याहरू आउँथेन होला। एकले अर्कालाई आरोप लगाउने, एकले अर्कालाई आरोप लगाउने, त्यस्तै त्यस्तै भएपछि सम्बन्धहरू बिछोड हुने हो क्या। भोलि कसैको पनि यस्तो नहोस्, म चाहिँ भन्छु कि कसैको पनि नहोस् कि। यति बरु बिहेहरू डिभोर्सै हुँदैन, बरु पहिल्यै लभ परेको छ भने पहिले पहिले ब्रेकअप होस्, बिहे नै नहोस्, बिहे नै नहोस् क्या, पहिले ब्रेकअप होस्, त्यो ठाउँमा पुग्न नपरोस्। ब्रेकअप हुन्छ भने पछि गएर डिभोर्स हुन्छ भने किन बिहे गर्ने, ए त्यत्रो झमेला, बरु पहिले ब्रेकअप होस् न, दुईजनालाई आनन्द। कति गाह्रो भयो होला हेर्नुहोस् त यो दुईजनाहरूलाई नै, कम त कति गाह्रो भयो होला सोच्नुहोस् त तपाईँ हामी आफै एकचोटि होइन। कति हेर्नु न, अब जे भयो नि आफ्नो छोरछोरी आफ्नो बाबुआमाले राम्रै पाओस् राम्रै होस् भनेर राम्रो केटा हेरेर दिएँ भनेर दिया हुन्छ क्या। उनीहरूको पनि एउटा इच्छा हुन्छ आफ्नो छोरछोरीले दुःख नपाओस्, राम्रो सुख पाओस्, भोलि गएर दुःख नहोस्, सुखै सुखमा बस्न पाओस्, सुखै सुखमा हुर्कियोस्।
कसैको पनि बाबुआमालाई आफ्नो छोराछोरीलाई नराम्रो पाउने भन्ने हुँदैन होइन। बाबुआमाले आँगन बोलेर त्यस्तो गरेर सब बाजा बजाएर सब गाउँ आफन्त बोलाएर सबको अगाडि भित्राएर अनुहार पठाएको छोरी एक वर्ष नपुग्दाखेरि डिभोर्स हुन्छ नि त। यो अब के भन्ने यसलाई, म त के भन्दिनँ, अर्का बारेमा नबोलाउँ भनौँ, यस्तै यस्तै खालको बोल्नै पर्ने आउँछ होइन, फेरि बोलिदिनु भने फेरि बोल्नै पर्ने आउँछ अवस्था। त्यसले गर्दा अब के भन्ने त, के नभन्ने गाइज। ठिक छ, अब उहाँहरू के भयो कस्तो भयो है, अब उहाँले पैसाकै लागि डिभोर्स गर्नुभयो कि पैसै देखेर बिहे गर्नुभयो कि, यो चाहिँ कतिजनाको उत्सुकता छ होइन, कतिजनाले भनिराख्नु भएको पनि छ पैसाकै लागि गऱ्यो। अब कति पक्षले एलिना चौहानलाई दोषी देखाउनु भएको छ भने कति पक्षहरूले चाहिँ विष्णु सापकोटालाई दोषी देखाउनु भएको छ होइन। दुवैपट्टि नराम्रो भन्ने मान्छेहरू धेरै छन्, दुवैजनालाई गाली गर्ने मान्छेहरू पनि धेरै छन्, दुवैजनालाई राम्रो शुभकामनाहरू दिने मान्छेहरू पनि धेरै हुनुहुन्छ। यस्तो बेला त गाली त गर्न नहुने हो कसैले पनि, तर यो एलिना चौहानले लाइभमा आएर बोलेको केही भिडियोहरू हेर्नु है तपाईँ।
नमस्ते सबैजनालाई। यो मेरो पर्सनल लाइफको कुरामा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन थियो, अहिलेसम्म बोलेको पनि थिइनँ र म पहिलोचोटि बोल्दैछु। कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या। हिन्दू संस्कार अनुसार चाहिँ कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा। र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बिच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन होइन। अनि कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ इच्छाभन्दा पनि जरुरी हुँदो रहेछ, गर्नै पर्ने जरुरी हुँदो रहेछ। मनमुटाव हुँदाहुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थिस्, अहिले गर्न सकिनस् भनेर उहाँको एक्सपेक्टेसनहरू मैले चाहिँ पुरा गर्न सकिनँ। र अब यो मायाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूलाई नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। त्यही भएर तपाईँहरूले यो समयमा मलाई कतिले साथ दिन्छु भनेर सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस् होइन, साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या। त्यही भएर जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो। मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो, हामीले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो, आनी बानी जानेरै बिहे गर्नुभएको हो। तर पछि नहुने रहेछ, अब योभन्दा पनि अझै नराम्रो स्थितिहरू आउने रहेछ, नराम्रो हुने रहेछ भनेर हामीले राम्ररी कुरा गरेर नै छुटेको होइन। उफ, यो धेरै आयो। अब दह्रो पनि कति हुनु कति हुनु, म त दह्रो हुँदा हुँदा अब खै के भइसक्यो के भइसक्यो केही समझमै आएको छैन कति कुराहरू त। तर पनि आफ्नो जिन्दगीलाई अब अनुभवहरूबाट सिकेर नयाँ सुरुवात गर्न चाहन्छु।
यसमा तपाईँहरूले मलाई सहयोग गर्न नसके पनि बाधा नपुर्याइदिनु होला। मेरो नम्बर चाहिँ सबैतिर छरपष्ट भएको छ। मलाई फोन आएको आइ आएको आइ छ। यो कुराले मलाई झन् धेरै गाह्रो बनाइरहेको छ, होइन? अनि उहाँले पनि आफ्नो जिन्दगीको डिसिजन लिने अधिकार छ र मेरो पनि छ। हामी दुईजनाले नै आफ्नो जिन्दगीमा बाँच्ने अधिकार छ। त्यही भएर उहाँलाई यस्तो नराम्रो गरेर उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन, मलाई झन् गाह्रो हुन्छ। त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला। र मेरो जस्तो आमा बाउ नेपालमा सबै छोरीहरूको होस्, यही मेरो इच्छा छ। योभन्दा धेरै म केही बोल्न पनि सक्दिनँ, केही बोल्दिनँ पनि। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो व्यक्तिगत कुरालाई मजाको पात्र नबनाउनु होला, कमाइ खाने भाँडो नबनाउनु होला, किनभने सबैलाई पर्ने कुरा हो यो। आफ्नो चेली छोरीलाई सम्झिनु होला। त्यही भएर यो कुरालाई बढाउनुभन्दा पनि यो कुरालाई अब सबैजनाले इग्नोर गरेर है, इग्नोर गरेर अगाडि बढेको राम्रो हुन्छ मेरो विचारमा। यहाँ केही गलत बोल्यो भने पनि मलाई माफ गरिदिनु होला। सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु।
लगभग तपाईँले एलिना चौहान लाइभमा आएर यो बोलेको भिडियोहरू नि हेरिहाल्नु भयो होला होइन। उहाँको आफ्नै आफै लाइभ आएर यति लामो भिडियो बोल्नुभएको छ कि लगभग 4-5 मिनटकै भिडियोमा 4-5 मिनट अझ लामो भिडियो उहाँले लाइभ आएर गर्नुभएको छैन। उहाँले भन्नुभएको छ हामी कसैलाई कसैको दोष छैन, मेरै गल्ती थियो, उहाँको पनि गल्ती होइन, मेरै गल्ती थियो, अब जान्दै नजानी एकैचोटि छिट्टो डिसिजन लिएर बिहे गर्नुमा भन्नुभएको छ। त्यो त उहाँकै गल्ती हुन्छ, किनकि उहाँको गल्ती हुँदैन। सही हो, त्यस्तो राम्रो हाम्रो नजिकको मान्छे नै होइन र विष्णु सापकोटा पनि चिन्दिनँ म, नजिकको मान्छे पनि होइन। तर मेरो थ्रुबाट भन्नुपर्दा चाहिँ सो एलिना चौहानकै गल्ती देख्छु क्या म। होला अब उहाँ आउनुपर्ने होला, यसो अब सब डिभोर्सै नगरिकन आएर तपाईँ नेपाल आएर बस्यो भने भइहाल्थ्यो कि अरे, डिभोर्सै गर्नुपर्ने हुन्थेन। डिभोर्स गर्नुभयो चाहिँ के कारणले उहाँले त भन्नु भएन, तर उहाँको बारेमा त्यति धेरै नबोलाउँ पनि, बोल्नु पनि जरुरी छैन होला होइन यति धेरै। तर सकेसम्म टीको टाइमसम्म टी बसेको भए राम्रो हुन्थ्यो होइन। कोहीलाई बिहे नगरे हुन्थ्यो डिसिजन उहाँ आफैले भन्नुभएको छ नि, हतारमा मेरै गल्ती भयो, मै आफैले गर्ने भने तपाईँ अगाडिकै भिडियोमा हेरिहाल्नु भयो होइन। अब के भन्ने होइन, अब त्यही उहाँको नि आँखाभरि आँसु छ होइन। यो बेला त्यस्तै धेरै त बोल्न नहुने हो, दुईजना टेन्सन त भयो होला होइन। मान्छेहरू आफूले पालेर एउटा बाख्रा त जनावरलाई त पालेर एउटा बाख्रालाई बेच्यो भने कुनै बेला मालिकलाई भेटायो भने कराउँछ होइन, त्यो मालिक कतै देख्यो भने। अनि त मान्छेहरू मान्छे हो होइन, त्यत्रो टाइम सँगै बस्नुभयो, सँगै बिताउनु भयो, जस यादगार त होला नि केही कुराहरूको। एलिना चौहानले पनि भन्नुभएको छ उहाँलाई भोलि गएर केही भइहाल्यो भने उहाँलाई पनि केही नभन्नु होला, केही नगर्नु होला, उहाँलाई भोलि गएर केही भइहाल्यो भने मलाई पनि नराम्रो हुन्छ, मलाई नि म नि के मर्नु न बाँच्नु हुन्छ भन्नुभएको छ। सो त्यही हो, अबको जीवन भनेको दुईजनाले राम्रोसँग बिताउनु होला, राम्रोसँग एकअर्कासँग छुटे पनि जस अब जे गरे पनि जता बसे पनि राम्रोसँग बिताउनु होला। र हामी कसैले पनि कसैलाई गाली गलौज नगर्ने होइन, किनकि उहाँहरूको आफ्नै सल्लाहले सहमतिमा राम्रोसँग डिभोर्स गर्नुभएको क्या दुईजनाले झैझगडा होइन, राम्रोसँग गर्नुभएको कारण हामी सबैले बुझेर मात्रै बोल्दा चाहिँ हामीले अलिकति बुझेर बोलिदिनु पर्ने हुन्छ सोसियल मिडियामा होइन, के हो के कस्तो हो। त्यसै हावामा बोलिदिनाले कसैको हानि हुन्छ नि त्यहाँ, त्यसरी हावामा नबोल्नु होइन, अलिकति बुझेर बोल्नु। सो दुईजनालाई नै पछिको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु म चाहिँ होइन। पछि गएर धेरै राम्रो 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 काम गर्नु होला, अझ अझ राम्रो खतरा गीतहरू निकाल्नु होला एलिना चन्द, अझ धेरै पैसा कमाउनु होला विष्णु सापकोटा, अझ खतरा बिजनेस ठुलो बिजनेसम्यान हुनु होला। सो दुईजनालाई मेरो धेरै धेरै शुभकामना भन्दै आज तपाईँहरूबाट छुट्टिन्छु। Okay, bye.